चाहिँ प्रार्थना बोधिचित्त भन्ने चाहिँ मनले सोध्ने, प्रार्थना गर्ने मात्रै हो। त्यसलाई केही धन सम्पत्ति केही पनि चाहिँदैन, दुःख पनि गर्नु पर्दैन, केही पनि गर्नु, मनले सोध्ने मात्रै हो। सबै प्राणी यो दुःख छ, दुःखबाट चाहिँ म हटाएर बुद्ध ठाउँ पुऱ्याउँछु भन्ने मनले सोचेर प्रार्थना गर्ने त्यो, त्यसलाई प्रार्थना बोधिचित्त भन्छ। अब प्रवेश बोधिचित्त भन्ने छ। प्रवेश बोधिचित्त चाहिँ अब सबै प्राणी त बुद्धको ठाउँमा पुऱ्याउँछु भन्यौँ, तर कसरी पुऱ्याउने त, त्यसको उपाय के छ भन्दाखेरि अनि त्यसमा दान पारमित, शील पारमित, छान पारमित, विरह पारमित, समाधि पारमित, प्रज्ञा पारमित, छवटा पारमित छ। हो त्यसको माध्यमबाट चाहिँ अनि बुद्धको ठाउँमा पुऱ्याउनु पर्छ भनेर हो त्यो भनेको छ। हो त्यसो गर्नुपर्छ। त्यसले गर्दा त्यो कुराहरू जान्नुपर्ने छ तपाईँहरू सबैले। कोही जानेको हुन्छ, बुझेको हुन्छ, बुझेको छ भने अब बुझेर मात्रै हुँदैन, त्यो चाहिँ अब एकदम आफैले कार्यमा उतार्नुपर्छ क्या। बुझ्नु त अब पढ्यो भने थाहा हुन्छ नि, तर त्यो पढेर थाहा हुने ठुलो कुरो हुँदैन। त्यो चाहिँ आफैले सही सही कार्यमा लगाउनुपर्छ, त्यो गर्दा राम्रो हुन्छ। हो त्यो गर्दाखेरि अनि राम्रो हुन्छ। अब विशेष गरेर अब बोधिचित्तको मन उत्पन्न गर्नुको लागि अनि के हुनुपर्छ भने रिस कम गर्नुपर्छ। रिस जति कम गर्यो त्यति फाइदा। हामीले यहाँ लोकमा चाहिँ अब रिस कहाँबाट आउँछ भन्दाखेरि धेरै रिस चाहिँ अविद्याबाट आउँछ क्या। अविद्या भने के हो? मोह भने चाहिँ हो, बुद्धले मोह रहित भनेको छ, मोह भने छैन, म त आफैले मनले बनाएको मात्रै हो अरे। मोह भन्ने आत्मा भन्छ नि, त्यो चाहिँ जति आस्था बेसी भयो त्यति मान्छेले पाप बेसी गर्छ, त्यति मान्छेले स्वार्थ बेसी आउँछ। त्यसले गर्दाखेरि मोह भन्ने कुरालाई अलिक कम गर्नुपर्छ भन्ने हो त्यो भन्छ। मोह भन्ने चाहिँ छँदै छैन। मोह भन्दा आफ्नो जिउमा हेरौँ कहीँ पनि पाउँदैन, भित्र पनि हेर्नु पाउँदैन, बाहिर पनि हेर्दैन, हेर्दा पनि पाउँदैन, त्यो एम्प्टिनेस हो, त्यो छैन। हो त्यसले गर्दा त्यो कुराहरू बुझ्नुपर्छ। त्यो बुझेर चाहिँ अनि म भनेको एकजना, फेरि धेरै भने एकजना भयो, अरू भने धेरै हो। त्यसले गर्दाखेरि म भने एकजना हो, अरू धेरै हो, अरूको हित गर्नु भनेर हो त्यो भन्छ। बुद्धले त्यही दिएको, बाटो त्यही दिएको छ हो त्यो। अनि आज यहाँ चाहिँ यो अभिषेक लिने पनि हामी सबै के अरे अभिषेक लिएर आयु बढाएर अनि धर्म गरौँ भनेर सोध्नुपर्छ क्या। नत्र पाप गर्नुलाई त त्यो आयु लामो बसेर के फाइदा? पाप गर्नुलाई आयु लामो बस्यो भने त्यसलाई झन् बिचरा दुःख हुन्छ, अर्को जुनीमा त्यसको फल त भोग्नै पर्छ, त्यही जुनी पनि भोग्नुपर्छ। कोहीले कोहीले चाहिँ अब अर्को जुनी भोग्नुपर्ने त्यस्तो हुन्छ। त्यसले गर्दा हामी के भन्छ, अब मैले आजसम्म केही पाप गरेँ होला, राग रिस अविद्याको माध्यमबाट केही पाप गरेँ होला, अब यसलाई देशन गर्नु लागि म अलिकति स्वस्थ होस्, राम्रो होस् र के अरे पापहरू कटी गरोस्, पहिलेको पापहरू म कटी गर्छु, त्यसले गर्दा म आयु लामो होस् भने त्यस्तो सोध्नुपर्छ भनेर हो त्यो भनेको। त्यस्तो सोच्नु छ भने बेस हो। अनि अब यो समय धेरै छैन छ, उहाँहरूको फेरि यहाँ अरू अरू प्रोग्राम पनि रहेछ, त्यसले गर्दा अब यहाँबाट सिधै आयुको उसमा जान्छु। अनि यो आयुको जुन अभिषेक लिन लागि तपाईँहरूले चाहिँ अब आफ्नो मन शुद्ध गर्नु लागि पहिले मण्डल चढाउनु। मण्डल चढाउँदाखेरि चाहिँ अब मण्डलमा दुईवटा हुन्छ। मण्डल भनेको चाहिँ एउटा चाहिँ देवताको मण्डल, एउटा चढाउने मण्डल। चढाउने मण्डल चाहिँ हाम्रो यो सुन चाँदी हिरा मोतीदेखि लिएर सानो चिज माटोदेखि जे पनि हुन्छ त्यो। अनि त्यसलाई चाहिँ चढाउँदाखेरि चाहिँ अब यो गुरु पद्मसम्भव र सबै बुद्धलाई चढाउँछु भन्ने सोध्ने। अनि अब यहाँ हुनु त अक्षता छ नि, यहाँ चामल सबैले चामल ढेटेर अक्षता फुलहरू जे छ अहिले त्यहाँ चढाउँदाखेरि छर्नुपर्छ। अनि मनले के सोध्नुपर्छ भनेदेखि मनले चाहिँ यो जसले जति छरेको यहाँ त हुन त चामल मात्रै सर्छ नि, तर यो चाहिँ सुन चाँदी हिरा मोती यो संसारको जति राम्रो छ म सबै बुद्धलाई चढाउँछु भन्ने मनले छर्यो भने त्यसले चाहिँ अनि पुण्य कमाउन सक्छ भन्ने हो त्यो भन्छ। पुण्य कमाउनुमा धेरै उपाय छ, विभिन्न उपायहरू छन्, तर मण्डल चढाउन सबभन्दा बेस्ट हो भनेको छ हो त्यो भने। त्यसले गर्दा चाहिँ सबैले मण्डल चढाउनु पर्यो।